सो यसरी चाहिँ मेरो 2009को मिडसम्ममा चाहिँ मेरो एमबिए सक्यो।
2000 कतिमा एमबिए गर्नुभएको थियो? ओके, अनि तपाईँ त्यो एमबिए पास भइसकेपछि पहिलो जब अलिकति त्यसको अलिक कुरा सेयर गर्नु न, कस्तो भयो पहिलो दिन जाँदाखेरि होइन?
हजुर,
केमा त्यो नेस्लेमा हुनुहुन्थ्यो त्यतिखेर युनिलिभरमा जानुभएको थियो पहिलोचोटि चाहिँ?
अहिले एक्ज्याक्टली कस्तो भन्दाखेरि सरजी, जस्तो एमबिए मैले सकाउने बित्तिकै 2-2.5 महिना पछाडि मेरो थेसिस चाहिँ मैले केमा लेखेको थिएँ भन्दाखेरि cost reduction strategy Nepalese manufacturing अर्गनाइजेसनमा भनेर मैले चाहिँ त्यसमा थेसिस लेखेको थिएँ होइन।
ओके,
जस्तो इकोनोमिक्स अफ स्केलहरू त्यो कुराहरू सबै त्यसको डिटेलमा चाहिँ। अनि मैले चाहिँ मलाई के छ भन्दाखेरि मैले एमबिए थेसिस सकाएको 2.5-3 महिना पछाडि चाहिँ मलाई एउटा मल्टिनेसनल कम्पनीबाटै अफर आयो। सो त्यो मैले त्यहाँ जोइन गरेँ।
एप्लाई गर्नुभएको थियो तपाईँले?
म देखेँ भ्याकेन्ट देखेपछि चाहिँ भ्याकेन्सी देखेपछि मैले अप्लाई पनि गरेँ। अनि त्यस पछाडि मलाई जब अफर पनि भयो। अनि अफर भएपछि के छ भन्दाखेरि त्यहाँनिर 7-8 दिन चाहिँ जस्तो ओरिएन्टेसन प्रोग्राम यो सबै सके पछाडि चाहिँ अनि मलाई एक दिन वान फाइन डे मलाई बस आएको थियो, मलाई बोलाएर चाहिँ उहाँले के भन्नुभयो, अबदेखि चाहिँ तिमी भोलि बिहानैदेखि अब जस्तो 8, 8:30 बजी चाहिँ निस्किने घरबाट होइन, अनि धुलीखेल बनेपा जाऊ, त्यसपछि गएर त्यहाँ जति पनि पसलहरू छ त्यो सबै कुन क्याटेगोरीको पसल छ होइन, त्यहाँनिर चाहिँ कुन ब्रान्ड चाहिँ सेल्स हुन्छ, अनि त्यहाँ चाहिँ जस्तो त्यसको कुन कुन ब्रान्ड चाहिँ तिमीले देख्छौ, त्यसको चाहिँ सेलिङ प्राइस के छ होइन, त्यसमा चाहिँ मार्जिन चाहिँ एउटा पसललाई कति मार्जिन हुन्छ होइन, त्यस पछाडि त्यो ब्रान्डलाई ड्राइभ गर्नलाई के के एक्टिभिटिज बजारमा तिमीले चाहिँ नोटिस गर्छौ, यो सबै कुरा चाहिँ हेरेर मलाई चाहिँ 15 दिन पछाडि चाहिँ भेट, तिमी अफिस आउनै पर्दैन भन्ने कुरा भनेर मलाई चाहिँ उहाँले गाइड मल्टिनेसनल कम्पनीको चेयरम्यान पनि होइन, उहाँ चाहिँ कन्ट्री हेड, नेपालको लागि कन्ट्री हेड होइन, त्यो भन्नुभयो।
मल्टिनेसनल कम्पनीको चेयरम्यानले भन्नुभयो, कन्ट्री डिरेक्टरले? ओके,
अनि मैले हुन्छ भने त्यतिखेर।
ओके,
अनि त्यस पछाडि म घर गएँ। अनि म त्यति बेला घटेकुलो म डेरामा बस्थेँ होइन। सो मैले रातभरि सोचेँ कि त्यो कुरा अब कसरी गर्ने के गर्ने भन्ने कुरा। अनि म भोलिपल्ट बिहानै अफिस टाइममा अफिस गएँ। अनि मैले बसलाई भेटेँ, "Boss, I quit the job" भनेँ कि मैले। अनि मलाई के लाग्यो भन्दाखेरि अब त्यो भर्खर भर्खर एमबिए सकाएको छ नि त होइन, तपाईँ बिहानै 8 बजे चाहिँ तपाईँ चाहिँ जानुपर्ने, 10 बजे चाहिँ तपाईँको चाहिँ मार्केट पुग्नुपर्ने, सबै डिटेल चाहिँ ल्याउनु पर्ने, त्यो बेला आफूसँग बाइक पनि थिएन, केही पनि थिएन होइन, अब बसमा ट्राभल गर्नुपर्ने, यत्तिकै पनि तपाईँको हेक्टिक लाग्ने होइन। सो त्यो रिजनले चाहिँ मैले क्विट गरेँ। अनि त्यस पछाडि चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि म लगभग 2-2.5 महिना चाहिँ अब त्यो भ्याकेन्सीहरू हेर्ने होइन, अनि अप्लाईहरू गर्ने, जहाँ छ इन्टरभ्यूहरू दिने। अनि त्यस पछाडि कतै पनि ठ्याक्कै त्यो सुइटेबल जब भइ पनि रहेको थिएन। अनि त्यस पछाडि चाहिँ तपाईँको के छ भने युनिलिभरमा चाहिँ मेरो अनि तपाईँको चाहिँ रिटन इक्जाम युनिलिभरमा मैले ठ्याक्क भ्याकेन्सी देखेको थिएँ, त्यहाँ अप्लाई गरेँ, रिटन इक्जाम भयो, ग्रुप डिस्कसन भयो, इन्टरभ्यू भयो। त्यस पछाडि चाहिँ म त्यहाँ सिलेक्सन भए पछाडि चाहिँ टिएसआई भनेर चाहिँ मलाई अपोइन्टमेन्ट, त्यो पनि अपोइन्टमेन्ट गरियो होइन। सो त्यस पछाडि चाहिँ मैले अनि मेरो करियर चाहिँ स्टार्ट भयो। सो मैले मल्टिनेसनल कम्पनीबाट चाहिँ स्टार्ट गरेँ होइन। सो म युनिलिभरबाट स्टार्ट गरेँ। युनिलिभर पनि त्यहाँ मैले अलमोस्ट तपाईँको चाहिँ 2 इयर्स चाहिँ गरेँ होइन, अलमोस्ट 2 इयर्स गरेँ।
त्यही युनिलिभरमा त।